बच्चाहरू अलि ठुलो भइसकेपछि चाहिँ
गुल्टिन्छन् आफै ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ कथाले मागेको भर्खरै बच्चा गुल्टिया भएर।
एकदमै एउटा टावेलमा लिनु होला। बच्चालाई लिइसकेपछि उसको चाहिँ हात खुट्टा टप्प यसरी बाँधिदिए पनि हुन्छ है। हजुरहरूले यस्तो बाँधिसकेपछि ऊ चल्न पाउँदैन, नुहाइदिन हजुरहरूलाई सजिलो हुन्छ है। ल, बच्चालाई नुहाइदिनको लागि अब बाथटब तयार पार्न पर्यो। अनि एउटा भाँडामा पानी, मैले अर्को भाँडामा पनि लिएर आएको छु, थोरै हुन्छ कि भनेर। स्याम्पू अनि एउटा रुमाल, हजुरहरूलाई सजिलो हुन्छ है। रुमाल लिँदा कटनको रुमाल लिनु होला। पानी चाहिँ अलिकति राख्नु होला पहिला, मनतातो पानी छ। पानी चेक गर्दा चाहिँ एकदमै बच्चालाई कम्फर्टेबल हुने खालको राख्नु होला, बढी तातो पनि नराख्नु होला, बढी चिसो पनि नराख्नु होला। हजुरहरूलाई त्यस्तो लाग्छ भने यस्तरी चेक गर्दा पनि हुन्छ। हाम्रो सेन्सिटिभ भाग भनेको यो हुन्छ, किनभने बच्चालाई दुध खुवाउँदा पनि हामीले यहाँ चेक गरेर खुवाइन्छ नि त, त्यही भएर यहाँ चेक गर्नु होला। हातमा पोलेन भने चाहिँ बच्चालाई ठिक हुन्छ। हाम्रो त यो पानी एकदमै राम्रो अवस्थामा ठिक छ, धेरै तातो पनि छैन, चिसो पनि छैन। हेर्नु है त, मेरो बाबु त एकदम चञ्चलै छ, चलेरै रुमाल पनि फुस्काइसकेछ। ल अब यस्तो पाराले नुहाइदिने। तर मैले यो रुमाल निकालेँ है, हजुरहरूले सक्नु भएन भने त्यसरी नुहाइदिनु होला। मैले चाहिँ यसरी सक्छु, किनभने चल्ने बच्चालाई त्यसरी राख्दा अलिक गाह्रै हुन्छ। त्यो कारणले गर्दाखेरि म बाबुलाई नुहाइदिन गइराखेको छु, हेर्नु होला।
ल
बच्चालाई नुहाइदिँदैछु, हेर्नुहोस् है। म चाहिँ चक्कल मारी नै बसौँ कि। हजुरहरूले चाहिँ स्याम्पू रुमालमा लिएर पनि नुहाइदिन सक्नुहुन्छ है। त्यति बेला चाहिँ बन्द गर्नु। मेरो बाबु चाहिँ आज साह्रै चलो, मैले चाहिँ तलको भाग कसरी नुहाइदिने भनेर देखाउँदैछु हजुरहरूलाई। आफ्नो हातले चाहिँ एकदमै ढाडस दिनुपर्छ, फेरि बच्चाले पानी खाने भन्ने हुन्छ। एकदम सजगता अप्नाएर नुहाइदिनु होला। कटनको रुमाल किन लिनुहोस् भनेको अब बच्चाको मुखहरू कानहरू पुस्नको लागि है। मैले बच्चाको कानमा पानी पस्दा कानमा पानी नपारिदिनु होला, पाक्ने डर हुन्छ। त्यस कारणले गर्दा पनि
ल
किन डल्लो परेको छोरो। बच्चालाई नुहाइदिँदाखेरि यसो काखी ओलीले सबैतिर बेचिदिनु होला है, फोहोर जम्नेको सम्भावना धेरै हुन्छ। यदि हजुरहरूलाई अझै नुहाइदिन अलिक गाह्रै छ, समस्या छ भने नुहाइदिन सक्नु भएन भने के गर्नुहोस् भन्दाखेरि हजुरहरूले एउटा टावेल राख्नुहोस् होइन, यहाँ यसरी टावेल राख्नुहोस्। टावेल राखेर बच्चालाई यसरी बच्चाको टाउको चाहिँ यस्तो बनाइदिनुहोस्। यसरी अडाएपछि त सजिलै नुहाइदिन सक्नुहुन्छ नि हजुरहरूले। बिस्तारै अनि हात खुट्टाहरू मिलिदिने ओर्ने गर्नुहोस्। यसरी मेरो बाबु चाहिँ सर्न लागिसकेको छ, त्यो भएर पनि भाँडो यहाँ सानो भएको छ। यसै गरी नुहाइदिन सक्नुहुनेछ। मैले नुहाइदिएर सकिसकेँ अरे बाबु बच्चालाई। बच्चालाई चाहिँ पानी गर्दाखेरि उ गर्नु होला, एउटा सानो कचौरामा अथवा केहीमा पानी लिएर, यदि सक्नु भएन भने हजुरहरूले हातैले राख्नु होला है। त्यो फेरि माथिबाट गर्दा बच्चाको मुखमा पानी जाने सम्भावना हुन्छ, त्यस कारणले सक्नुहुन्न भने हजुरहरूले यस्तै गरी। मेरो पानी चाहिँ पछाडि रह्यो, ल हेर्नु त बच्चा कति ह्याप्पी छ। ल हेर्नु, भयो भयो कि बन्द गर्नु न। आज फेरि फेरि यो युट्युबमा बच्चालाई छिमिङ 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 बाबा हेर, बाबा हेर, सानो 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 सफा पानीले
खुट्टा धोउने
एकछिन एकछिन गरिदिनु। ओके ओके भन्नुहोस्। भयो भयो। छिमिङ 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 बाबा हेर, बाबा हेर, सानो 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 सफा पानीले।
खुट्टा धोउने।